त्यही भएर हामी इन्डिपेन्डेन्ट कोअर्डिनेट नै निकाल्छौँ कि सधैँ, किन भन्दा यसको यही फाइदाको कारणले गर्दा इन्डिपेन्डेन्ट कोअर्डिनेट नै निकाल्छौँ। त्यही भएर जहिले हजुर ट्राभर्समा
नर्थिङ सर, नर्थिङ र इस्टिङ ए को थाहा पायो भने हामीले सिधै सी पनि प्लट गर्न सक्छौँ भन्न खोजेँ।
तपाईँले जब इन्डिपेन्डेन्ट कोअर्डिनेट निकाल्नुहुन्छ भने तपाईँले ट्राभर्समा 50वटा स्टेसन छ भने तपाईँले जुनसुकैबाट सुरु गर्नुहोस् कि यसमा चाहिँ पहिला प्लट नगरिकन दोस्रो सकिँदैन, दोस्रो नभइकन तेस्रो सकिँदैन। त्यसमा चाहिँ तपाईँले जुनबाट स्टार्ट गर्दा हुन्छ, अर्थात् एकैचोटि 10जना मान्छेले प्लट गरे हुन्छ। त्यही म्यापमा एउटाले अगाडिको 10वटा पोइन्ट, अर्कोले पछाडिको 10वटा पोइन्ट प्लट गर्छु भन्दा पनि मिल्छ। प्लटिङ इन्डिपेन्डेन्ट हुन्छ। त्यो पोइन्टलाई प्लट गर्नलाई हामीले पहिलाको पोइन्ट कहाँनिर पर्छ भनेर खोज्नै पर्दैन, किनकि आफ्नो कोअर्डिनेट भएपछि त कोअर्डिनेट ठ्याक्क कोअर्डिनेट प्लट गर्ने त। यसलाई हामी यसको फाइदा र
ओरिजिन जहिले नि त्यो ग्रिनविचलाई नै लिन्छ सर।
अब यो चाहिँ दुई प्रकारको हुन्छ डिपेन्डेन्ट इन्डिपेन्डेन्ट कोअर्डिनेट। एउटा चाहिँ लोकल कोअर्डिनेट भन्छ। लोकल कोअर्डिनेट निकाल्नुभयो भने चाहिँ कस्तो भने सानोतिनो प्रोजेक्टलाई हामी लोकल कोअर्डिनेट युज गर्न सक्छौँ। यो चाहिँ ओरिजिन एज्युम गरिदिने कि कुनै आर्बिट्रेरी पोइन्टलाई ओरिजिन मानिदिने, arbitrary point is taken as origin. कुनै एउटा पोइन्टलाई ओरिजिन मानिदियो भने तपाईँले के गरिदिनुहुन्छ भन्दा सुरुको पोइन्टलाई हजार हजार मानिदिनु भयो कि ए भन्ने पोइन्टको चाहिँ नर्थिङ र इस्टिङ हजार हजार मानेर निकाल्न सक्नुहुन्छ सानतिना प्रोजेक्टहरूलाई। तर तपाईँले ठुल्ठुला प्रोजेक्ट हो भने युनिभर्सल कोअर्डिनेट निकाल्नुपर्छ। इन्डिपेन्डेन्ट कोअर्डिनेट चाहिँ तपाईँले युनिभर्सल कोअर्डिनेट निकाल्नुपर्छ। युनिभर्सल कोअर्डिनेट भनेको चाहिँ के भन्दा ओरिजिन चाहिँ युनिभर्सलै लिनु पर्यो, युनिभर्सल ओरिजिन लिनु पर्यो। त्यो युनिभर्सल ओरिजिन कहाँ छ भन्दा ग्रिनविच अफ युके, युकेको ग्रिनविचमा जुन कोअर्डिनेट छ त्यसैलाई लिनुभयो भने युनिभर्सल कोअर्डिनेट आउँछ। र त्योसित आफूलाई कनेक्ट गर्ने तरिका भने के भन्दा एउटा त जिपिएस चलाउनुहोस् या तपाईँले रिसेक्सनबाट नोन पोइन्टहरूलाई हेरेर सुरुको पोइन्टको कोअर्डिनेट निकाल्नुहोस्। यो दुईटा अप्सन तरिकाले हामी युनिभर्सल कोअर्डिनेटसँग कनेक्ट गर्न सक्छौँ। र ठुल्ठुला प्रोजेक्टहरूलाई हामीले युनिभर्सल कोअर्डिनेट नै युज गर्नुपर्छ। सानातिना प्रोजेक्ट हो भने you can use the local coordinate. र युनिभर्सल ओरिजिन चाहिँ एउटै मात्रै छ, त्यो चाहिँ ग्रिनविचको युकेमा मार्क गरेर राखेको छ। यसरी मार्क गरेर राखेको हुन्छ, यस्तो गरेर ओरिजिन मार्क गर्ने हुन्छ। त्यहाँ त्यो ठाउँमा मार्क गरेर राखेको छ। त्यही भएर युकेमा जाने मान्छेहरूले घुम्न गएको मान्छे यहाँ पुग्छ र म ओरिजिनमा छु भनेर फोटो खिचेर हाल्छ फेसबुकमा, I am in origin भनेर।
डिसएडभान्टेज पनि लेख्नु।
यो चाहिँ हामीले यसरी ध्यान दिन जरुरी छ। हजुर।
यो डिसएडभान्टेज ठिक छ।
के भने
सर यो माथिको भनिदिनु न, त्यो ड्र चाहिँ जुन के सर यो कोअर्डिनेट छ नि त्यो भनिदिनु न।
कोअर्डिनेट चाहिँ के हो भन्दा चाहिँ तपाईँको एउटा सेम कुनै एउटा पोइन्टलाई ओरिजिन मानेर निकाल्यो भने इन्डिपेन्डेन्ट कोअर्डिनेट हो। कुनै एउटा वाला ओरिजिन भनेपछि ओरिजिन तपाईँले दुईटा तरिकाले मान्न सक्नुहुन्छ। एउटा आफैले कुनै एउटा पोइन्टलाई ओरिजिन मानेर निकाल्नुभयो लोकल कोअर्डिनेट आउँछ, त्यही ग्रिनविचकोलाई कोअर्डिनेट मान्नुभयो भने के आउँछ, युनिभर्सल कोअर्डिनेट आउँछ। र त्यसलाई कोअर्डिनेट मान्नको लागि तपाईँले के गर्नुपर्छ भने जिपिएस युज गर्नुभयो भने एउटा पोइन्टको स्टेसनको नापिदिनुहोस्, त्यो चाहिँ उसले त्यहीलाई ओरिजिन मानेर दिन्छ जिपिएसले। होइन भने तपाईँले के भन्छ गभर्मेन्टले चाहिँ आफ्नो देशमा ठाउँ ठाउँमा कोअर्डिनेट इस्टाब्लिस गर्दै आउँछ, त्यसलाई हेरेर रिसेक्सन गर्नुभयो भने पनि तपाईँ युनिभर्सल कोअर्डिनेटसँग आफूलाई कनेक्ट गर्नुहुन्छ, भनेपछि त्यसैलाई ओरिजिन मान्नुहुन्छ। र ठुल्ठुला प्रोजेक्टहरूमा चाहिँ तपाईँले युनिभर्सल कोअर्डिनेट नै युज गर्नुपर्छ। सानातिना चाहिँ प्रोजेक्ट छ भने you can use the local coordinate. ल यो चाहिँ हामीले यसरी ल ट्राभर्समा यति कुरा चाहिँ हामीले थाहा पाउन जरुरी छ।
सर इन्डिपेन्डेन्ट कोअर्डिनेटको डिसएडभान्टेज पनि?
हरेकको डिसएडभान्टेज हुँदैन कि, डिसएडभान्टेज सबैको हुँदैन, त्यो बेस्ट हो युनिभर्सल कोअर्डिनेट। सर त्यसको एडभान्टेज लेखायो भएर डिसएडभान्टेज लेखिदिनु भन्नुहुन्न कि, हरेक चिजको डिसएडभान्टेज हुँदैन। यो कुरा
सर कन्टिन्युअस कन्सिक्युटिभ कोअर्डिनेटको टाइप्सहरू छैन।
एकताल पढ्नु त माथि च्याप्टर ल्याटिच्युड र डिपार्चर कन्सिक्युटिभ कोअर्डिनेट हो, त्यो एउटै मात्रै हुन्छ है। अब हामी जान्छौँ यो च्याप्टर के भन्दा थेडोलाइट। अब हेर्नु चाहिँ थेडोलाइट भनेको के हो? थेडोलाइटलाई तपाईँले डिफाइन गर्ने हो भने an optical equipment used to measure के एङ्गल। यसको डेफिनेसन के हो भने an optical equipment used to measure के मेजर एङ्गल। एङ्गल पनि के भन्दा होराइजेन्टल एन्ड के भर्टिकल। यसले यो दुईटा बाहेक केही पनि नाप्दैन थेडोलाइट। र थेडोलाइटको डायफ्राममा यो कुरा हामीले याद गर्न जरुरी छ। थेडोलाइटको डायफ्राममा के हुन्छ त भन्दा वानली क्रस here मात्रै हुन्छ, क्रस here मात्रै हुन्छ, टप here र मिडिल here हुँदैन थेडोलाइटको डायफ्राममा। तर तपाईँहरूले स्कुलमा प्र्याक्टिकल गर्दा जुन थेडोलाइट चलाएर आउनुभयो त्यो थेडोलाइटमा चाहिँ टप र बटम here पनि हुन्छ। त्यसको मतलब तपाईँले प्योर थेडोलाइट चलाएर आउनु भएको रहेनछ। के चलाएर आएको रहेछ?
ट्याकोमिटर।
यसको नाम हो टेकोमिटर। थेडोलाइटले बनिसकेपछि पहिलो एङ्गल नाप्न बनेको कम्पास पछाडिको इक्विपमेन्ट हो थेडोलाइट। थेडोलाइट बनिसकेपछि एङ्गल चाहिँ थेडोलाइटले नाप्न थाल्यो, डिस्टेन्स चाहिँ केले नाप्न थाल्यो? टेपले। झन्झट भयो होइन? त्यसपछि टेकोमिटर बनाइयो ताकि डिस्टेन्स आओस्, टेकोमिटरबाट नै आओस्। यो टेकोमिटरको डेफिनेसन के हो फेरि? The theodolite fitted with an extra diaphragm, extra diaphragm fit गरियो such that के भन्दा top, middle and bottom hairs staff reading also can be, angle को अलावा यो पनि रिडिङ गर्न सकियो। Bottom hairs staff reading also can be taken, also can be भनेको एङ्गलको अलावा यो पनि नाप्न सकियो, can be taken. त्यो थेओलाइटलाई हामीले टेकोमिटर भनेर भन्ने र त्यो टेकोमिटरको डायफ्राम चाहिँ यस्तो हुने भयो, हामीले हेर्दा यस्तो देख्ने भयो, यस्तै माथि एउटा हेयर, बिचमा एउटा हेयर, तल, जसलाई हामीले टप, मिडिल र के भनेर चिन्यौँ? बटम हेयर्स भनेर चिन्यौँ। 3 हेयर्स आयो, 3 hairs, that is the tachometer. अब टेकोमिटर आइसकेपछि चाहिँ हामीले कुनै पनि पोइन्टसम्मको डिस्टेन्स पनि आफै निकाल्न सक्यौँ कि यहीँबाट आउने भयो, टेपिङ गर्न जरुरी भएन। तर यसबाट नापेको डिस्टेन्स त्यति एकुरेट भएन। टेपिङ अन्डुलेटरी एरियामा टेपिङ भन्दा त मोर एकुरेट भयो, तर जति हामीले सोचेको हो त्यति एकुरेसी यसको भएन। नभइसकेपछि फेरि अर्को इन्स्ट्रुमेन्ट बनाउनु पर्यो भनेर अर्को इन्स्ट्रुमेन्ट बने। त्यो इन्स्ट्रुमेन्टको नाम के हो? टेकोमिटर पछि आएको अर्को इन्स्ट्रुमेन्टको नाम हो। अर्को इन्स्ट्रुमेन्टको नाम के? हजुर,
टोटल स्टेसन हो सर।
ल, यो पछाडि अर्को इन्स्ट्रुमेन्ट आयो डिस्टेन्सलाई मोर एकुरेट हुने गरी। अगाडि बढेमा अर्को इन्स्ट्रुमेन्टको नाम हो इडिएम।
सर, एङ्गल के लेख्नु भएको थियो?
भर्टिकल र होराइजेन्टल। इडिएम हेर्नुहोस् है।
हजुर सर।
इडिएम को फुल फर्म के हो? Electromagnetic distance measurement. यसको फुल फर्म चाहिँ
सर, थोरै ब्याक गरिदिनु।
इलेक्ट्रोम्याग्नेटिक डिस्टेन्स मेजरमेन्ट भन्छ यसलाई। इलेक्ट्रोम्याग्नेटिक डिस्टेन्स मेजरमेन्ट त्यो तेस्रो इन्स्ट्रुमेन्टको रूपमा यसैलाई एडभान्स गरेर आयो होइन, electromagnetic distance measurement.
Sir, angle के लेख्नु भएको थियो भन्नु एकचोटि?
होराइजेन्टल भर्टिकल हो कि?
अनि अर्को
होराइजेन्टल एन्ड भर्टिकल। ल, इडिएमले कसरी काम गर्न थाल्यो भने चाहिँ इडिएम चाहिँ एउटा इन्स्ट्रुमेन्ट यस्तो थियो हुन्छ इडिएमको। यसले के गर्छ भने यो इडिएमले र अर्को जहाँ तपाईँले डिस्टेन्स नाप्नु पर्ने हो त्यहाँ लगेर तपाईँले खडा गर्नुभयो के रिफ्लेक्टर। यो रिफ्लेक्टरको सेप के हुन्छ भन्दा प्रिज्मेटिक हुने भएर यसलाई हामी प्रिज्मा भन्छ। यसको सेप चाहिँ प्रिज्माको हुन्छ। प्रिज्मा किन बनाएको भन्दा जताबाट आएको रे हो उतैबाट। यसले के गर्छ यो इडिएमले भन्दा यसले एउटा इलेक्ट्रोम्याग्नेटिक वेभ ट्रान्समिट गर्छ। यहाँबाट इलेक्ट्रोम्याग्नेटिक वेभ यसले यता पठाउँछ, गएर त्यो रिफ्लेक्टरमा ठोकिन्छ र फेरि त्यो वेभ फर्केर के आउँछ, यतै आउँछ र यसले रिसिभ गर्छ। यो मेसिनको काम दुईटा हो, एउटा इलेक्ट्रोम्याग्नेटिक वेभ पठाउने, अर्को त्यसलाई के गर्ने, रिसिभ गर्ने। र त्यो इलेक्ट्रोम्याग्नेटिक वेभ यसरी ट्रान्सफर हुन्छ। यसरी वेभ त जहिले पनि यसरी जान्छ। यहाँदेखिको यहाँसम्मको डिस्टेन्सलाई हामी, यसको मिडदेखि यो मिडसम्मको डिस्टेन्सलाई हामी ल्याम्डा भन्छौँ, वेभ लेन्थ। यसको वेभ लेन्थ हुन्छ र यो यसरी ट्रान्समिट भएर त्यहाँ पुग्छ इलेक्ट्रोम्याग्नेटिक वेभ। र तपाईँलाई सोध्छ इडिएमले नाप्ने प्राइमेरी डेटा के हो? इडिएमले नाप्ने प्राइमेरी डेटा के हो थाहा छ? यसले चाहिँ time T to receive wave, electromagnetic wave receive गर्नलाई कति टाइम लाग्यो वेभ, यहाँबाट गएर फर्केर आउनलाई कति टाइम लाग्यो। मेजर भन्ने कमान्ड थिचेपछि यहाँबाट त्यो वेभ जान्छ, ठोक्यो, फेरि रिसिभ गर्नलाई कति टाइम लाग्यो। उसले नाप्ने डेटा भनेको त्यो टाइम टी। अनि त्यहाँबाट बल्ल यसले के दिन्छ, हाम्रो डिस्टेन्स दिन्छ। अनि डिस्टेन्स यसरी आउँछ, डी इक्वल्स टु कसरी, velocity into time divided by के टु। ले दिने डिस्टेन्स यसरी आउँछ। र भी भनेको भेलोसिटी अफ वेभ हो, भेलोसिटी अफ वेभ यो चाहिँ डिपेन्ड्स अन वेभ, यो केमा भर पर्छ भन्दा वेभ लेन्थमा भर पर्छ। कुन कुन वेभ लेन्थको वेभ युज गरे त्यही अनुसार त्यसले डिस्टेन्स दिन्छ। यसरी इडिएमले डिस्टेन्स नाप्न थालियो र इडिएमले नापेको डिस्टेन्स चाहिँ अहिलेसम्म युज भएको इन्स्ट्रुमेन्ट मध्ये सबैभन्दा के भयो, मोस्ट एकुरेट भयो। यसको प्रिसिजन
सर, त्यो V into T by 2 हो सर।
हो, मोस्ट एकुरेट डिस्टेन्स यसले नाप्यो र यसको प्रिसिजन चाहिँ इडिएमको प्रिसिजन हामीले पटक पटक लेखिसकेँ, तैपनि मैले यहाँ लेखिदिन्छु। यसको प्रिसिजन कति भित्र आउनुपर्छ भन्दा फरवर्ड र ब्याकवर्ड नापेपछि 1:5000। ल, यसरी हामीले मोर एकुरेटली इडिएम चलाउन थाल्यौँ। तर यसको लिमिटेसन के हो भने यसले के नापेन, एङ्गल नाप्दैन। फेरि यसले के मात्रै नाप्यो, डिस्टेन्स मात्रै नाप्यो। अब एङ्गल नाप्न फेरि थियोलाइट राख्नु पर्यो। एङ्गल थियोलाइटले नाप्यो, डिस्टेन्स यसले नाप्यो। यो बनेर आएको केही समयभित्र यो हराउने कारणै हो, इडिएम हरायो। किन भन्दा एङ्गल यसले नाप, डिस्टेन्स यसले नाप्ने, एङ्गल अर्कोले नाप्नु पऱ्यो, टाइम कन्ज्युमिङ भयो।
मोर एकुरेट भएर के गर्ने? त्यसपछि त्यो कुरालाई हटाउनको लागि अर्को इन्स्ट्रुमेन्ट हामीसँग आयो। त्यो इन्स्ट्रुमेन्टको नाम के हो? Total station. Total station. अब टोटल स्टेसन is भनेर धेरै तल अब्जेक्टिभ क्वेसन सोधेको
T equal to V into T divide के हो सर?
डिभाइड बाई 2 हो कि। टोटल स्टेसन भनेको चाहिँ के भन्दा यसलाई डिफाइन गर्ने हो भने it is combination of के? Combination of electronic theodolite, theodolite र इडिएम जोडिदिएको हो कि, इलेक्ट्रोनिक थियोडोलाइट एन्ड के इडिएम, उनीहरूले दुईटालाई जोड्दै। त्यसो गर्दा यसको एन्सर स्टेसन is भन्ने अब्जेक्टिभ क्वेसनको एन्सर के भने combination of electronic theodolite and के इडिएम। र यो जोड्दा उनीहरूले के गरे भने विथ इनबिल्ट सफ्टवेयर पनि राख्दै, इनबिल्ट सफ्टवेयर राख्दै एउटा, अनि अर्को के गरे भन्दा मेमोरी कार्ड राख्दै। सफ्टवेयरले के गर्यो? डाटा म्यानिपुलेट त्यहीँ गर्न सक्ने भयो। मेमोरी कार्डले के गर्यो? डाटालाई त्यहीँ के गर्न सक्ने भयो? स्टोर गर्न सक्ने भयो। सफ्टवेयर भएको कारणले सफ्टवेयरले के गर्न सक्ने भयो भन्दा तपाईँको डाटा म्यानिपुलेसन गर्न सक्ने, त्यहीँ बसेरै डाटा म्यानिपुलेसन गरिदिने भयो त्यसले। सफ्टवेयरको फाइदा है। मेमोरी कार्डको फाइदा के? अब टोटल स्टेसन चलाउनु आउनेले डाटा लेख्नु परेन कि, स्टोरेज फर डाटा सेभिङ, सबै डाटालाई हामी त्यहीँ सेभ गर्न सक्यौँ, फाइल बनाएर त्यहीँ सेभ गर्न सक्यौँ है। र यो चाहिँ यसको डिफिनेसन हो। It is the combination of के इलेक्ट्रोनिक थियोडोलाइट एन्ड के
सर डाटालाई क्यालकुलेट पनि गर्छ कि त्यो म्यानिपुलेसन?
म्यानिपुलेसन भनेकै क्यालकुलेसन, त्यहाँ हामीलाई चाहिने चिज सबै डाटा म्यानिपुलेसन, कन्भर्सन सब गर्न सक्छ। त्यस कारणले गर्दा यो दुईटा भित्र राखियो यसलाई जोड्दाखेरि, र सफ्टवेयरबाट हामी डाटालाई म्यानिपुलेट गर्न सक्यौँ र मेमोरी कार्डको कारणले गर्दा डाटालाई त्यहीँ के गर्न सक्यौँ? फाइल बनाएर सेभ गर्न सक्यौँ। र अब यो टोटल स्टेसन भएपछि एङ्गल नाप्ने थियोडोलाइट पनि त्यहीभित्र छ, डिस्टेन्स नाप्ने इडिएम पनि के छ? त्यहीभित्र छ। अनि नापिएको एङ्गल र डिस्टेन्सलाई म्यानुपुलेट गर्न सक्ने सफ्टवेयर पनि के छ? त्यहीभित्र छ। भनेपछि अब त्यो सफ्टवेयरको युज गरेर हामीले अब यसको भोलि म लेखिदिन्छु यसले के के नाप्न सक्छ भनेर। यसले थियोडोलाइट मोडमा एङ्गल नाप्न सक्छ, इडिएम मोडमा डिस्टेन्स नाप्न सक्छ, अनि कोअर्डिनेट मोडमा लगेर सिधै के निकालिदिन सक्छ? कोअर्डिनेट निकालिदिन सक्छ। त्यसले गर्ने मेजरमेन्ट चाहिँ हामी भोलिको क्लासमा।
सर यो फिगर एकचोटि फेरि बुझाइदिनु न।
यहाँ बुझ्न पर्ने केही छैन। वेभ घुम्दै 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 कहाँ गयो? रिफ्लेक्टरमा। रिफ्लेक्टरबाट फर्केर कहाँ आयो? त्यसैमा आयो। That the figure. जुन मेसिनले वेभ पठाएको हो रिफ्लेक्टरको काम त्यो वेभलाई त्यहीँ पठाइदिने, अनि यसले त्यही टाइम लाग्छ, वेभ त्यहाँ गएर ठोकिएर आफूसम्म आइपुग्न कति टाइम लाग्छ। That is very simple principle of EDM. यहाँबाट डिस्टेन्स चाहिँ आउँदैन, भेलोसिटी इन्टु टाइम, जान र आउन भयो भने डिभाइड बाई 2 भएको, नत्र त डिस्टेन्स भनेको त भेलोसिटी इन्टु टाइम हो नि त। यो त जान आउन भनेपछि डी डिभाइड बाई के गर्नु पर्यो? 2 गर्नु पर्यो। ल अब यो थियोडोलाइटका बाँकी कुराहरू, त्यही भएर थियोडोलाइट, इडिएम, टोटल स्टेसन एउटै गोत्रको चिज हो, यिनीहरू एउटै चिज हो, अलिकता मोडिफाइड हुँदै हुँदै गएको हो। त्यो मोडिफिकेसन चाहिँ ले गर्दा फाइदा चाहिँ मैले तपाईँलाई यहाँ भने। अब यसबाट के के नाप्छौँ भन्ने कुरा टोटल स्टेसनको त्यो कुरा पनि अब हामी अर्को क्लासमा पढाउँला। ल आजलाई मैले यति नै गरेँ।